कति उ गरिरह, घाँस काट्न जानु पर्दैन?
आमा, हजुर जहिले पनि मेरो कोठामा आएर किन मलाई गाली गर्नुहुन्छ? राम्रोसँग बोल्दा पनि भइहाल्छ नि। फेरि म घाउ सफा गरिसकेपछि घाँस काट्न जान्छु भन्ने सोचेकै थिएँ।
तेरो कोठामा मैले आएर नकराएर के पूजाको थाली लिएर पूजा गर्नु त? जहिले पनि मैले तँलाई भनिरहनु पर्छ, त आफैले जानेर त कहिल्यै काम गर्दिनस्। तेरो रङ्ग ढङ्ग भनेको केही छैन।
चामल भएको भए भात पकाएर खुवाउने मन त कहाँ नभएको र मलाई, खुवाउँथ्यो नि त्यसलाई। तर किन नबुझेको यो लालेले हिजो आज?
ए छोड्दै बुढी, त्यसो के कुरा गर्छौ तिमी? अब यति ठुलो भएर बुझेर पनि अबुझ गर्छ भने अब हामीले भनेर केही छ?
आमा,
किन के भयो?
म एकछिन बाहिर जान्छु।
बिहानदेखि हिँडेको मान्छे भर्खर आएर खाना खाँदैछस्, अब त फेरि रात पर्न लाग्यो, कहाँ जानु पर्यो? पर्दैन जान, खुरुक्क चुप लाएर बस।
जान्छु के आमा, घरमा मात्रै कति बसिराख्नु, रात मात्रै पर्न लाग्यो के, परिसकेको त छैन नि।
बुढी, के भयो फेरि तिमीलाई? तिम्रो अनुहार त पाउरोटी फुले चाहिँ फुल्या छ त।
छैन, मलाई केही पनि भएको छैन। के हुन्छ बुढो, हजुरलाई त्यस्तो लागेको मात्रै हो।
भाउजू, तपाईँको सासूको मन पनि कति कठोर है। कि साह्रो बिरामी भएर सुतेको बेलामा पनि घाँस काट्नु पठाउँछ।
बाबु, त्यस्तो होइन नि। तपाईँले भनेको जस्तै मेरो सासूको मन त्यति सानो पनि छैन। उहाँको मुख छुच्चो भए पनि मन चाहिँ सफा छ।
चिया लिनुहोस्।
बुढी, सधैँ टिका लगाइदिन्थ्यौ त, आज त फन्केर हिँड्यौ त तिमी त।
मैले टिका लगाइदिँदा हजुरले कहिले चाहिँ मान्ने हो र? आज फेरि टिका लगाइदिनँ भनेर गुनासो।
गुनासो गरेको होइन नि बुढी, सधैँ टिका लगाइदिने भएको हुनाले आज नलाइदिँदा अलिकति मन खटक्क भयो के।
हजुरलाई पनि कति गरे पनि खुसी पार्न नसक्ने भएँ मैले, जति गर्दा पनि नहुने। हजुरलाई टिका लगाइदिँदा पनि मन दुख्ने, नलाइदिँदा पनि मन दुख्ने, अनि म गरौँ चाहिँ के?
बुढी, बरु मलाई केही गर्नु पर्दैन तिमीले, तर हेर बुहारी चाहिँ बिरामी छिन्, अब तिनको राम्रोसँग हेरविचार गरिस्, त्यति भए पुग्छ मलाई।
हुन्छ बुढा हुन्छ, हजुरको प्यारी बुहारीलाई म राम्रोसँग स्याहार सुसार गर्छु। भयो अब?
हो, सधैँभरि यसरी नै बुहारीलाई माया गर्नु। तिमीले बुहारीलाई माया गर्यौ भने तिमीलाई पनि मैले माया गर्छु नि, अनि हाम्रो यो घर पनि स्वर्ग जस्तै हुन्छ।
बुढा, मलाई पनि बुहारीको माया नलाग्ने कहाँ हो र? मलाई पनि माया लाग्छ नि, तर त्यही कराएको बोलीमा मेरो माया छ। मैले सम्झाइ बुझाइ गर्दा हजुरलाई कराए जस्तो लाग्छ। फेरि मैले बुहारीलाई बुहारीको रूपमा होइन, छोरीको रूपमा हेरेको छु। मलाई बुहारीको जति माया त कसैको पनि लाग्दैन यो घरमा।
बुढी, बुहारीलाई अब तिमीले पहिलाको जस्तो व्यवहार गर्दिनौ त? तिमी साँच्चीकै सुध्रेको हो त अब?
हजुरलाई मेरो विश्वास लाग्दैन? म साँच्चीकै बुहारीलाई माया गर्छु।
ल ल, अब हजुरसँग मात्रै के कुरा गरेर बस्ने, उहाँ बुहारीलाई औषधि हिलाउने बेला भइसक्यो घाउमा।
आमा।
छोरा, त नयाँ नयाँ लुगा लगाएर लालेसँग बजारतिर घुम्न जान लागिस् कि क्या हो? बिहान त बुहारी लिन जान्छु भन्तिस, होइन बुहारी लिन जाँदैनस् कि क्या हो? धेरै लखर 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 नहिँड है।
आमा पनि म काम नभएको मान्छे र त्यही लालेसँग घुमेर गफ गरेर बस्ने, म त बुहारी लिने हिँडेको।
ए हो र बाबु, म त कतै लालेसँग घुम्न जान लागिस् कि भनेर पो रिसाएको त। मेरो ज्ञानी छोरो छ, बुहारी लिन जान लागेको। टाढाको बाटो जङ्गल छ, आफ्नो ध्यान राखेर जानु है।
हस् आमा, म जान्छु, टाढाको बाटो छ, अलि ढिलो पनि हुन्छ।
ल जा जा बाबु।
ल आमा, ल
अँ साँच्ची बाबु, मैले धेरै सम्झी सम्झिनालाई सोधा छ भन्दै है।
ल ल आमा, म गएँ है। ससुराली पनि कति टाढा, हिँड्दा निकै छ, अझै आइपुग्नु त लाग्यो।
ए बुढा, हजुर पो कतिखेर आउनुभयो? मलाई त खबरै नगरिकन आउनुभयो त। हजुरलाई पानी पर्यो कि क्या हो? पुरै शरीर भिजिएको छ त, कि बाटोमा आउँदाखेरि नुहाएर आउनुभयो?
बुढी, तिमीलाई खबर नगरिकन सरप्राइज दिन्छु भनेर आएको थिएँ, तर उल्टै तिमीले सरप्राइज दिइहाल्यौ नि।
हजुरले यो के भन्दै हुनुहुन्छ? मैले पो सरप्राइज दिएँ रे। मैले त हजुरको कुरा बुझिनँ नि, के हो कुरा? सिधै सिधै भन्नुहोस्, मलाई यसरी कुरा घुमाएर गरेको मन पर्दैन।
अनि योभन्दा ठुलो सरप्राइज के हुन सक्छ र मेरो लागि?
बुझ्दा पनि बुझ्दिनँ।
बुढी, कुरो सिधै छ नि, तिमीलाई सरप्राइज दिन्छु भनेर आएको, उल्टै पानी छेपेर सरप्राइज दिइहाल्यौ।
सरी बुढा सरी, मैले हजुरलाई देखिदेखि पानी छेपेको होइन, मबाट गल्ती भयो। बुढा, यी कुराहरू सबै छोडिदिनुहोस्, अब बाहिर मात्र बसेर कति कुरा गर्नु, आउनु भित्रै गएर कुरा गरौँ।
बुढा, ए बुढा, खाना खान आउनु है, खाना पाक्यो।
ए आज त कति छिटो पकाइसकेछौ त बुढी।
जाँगर चलाए किन ढिलो पाक्छ र, छिटै पाक्छ नि।
त्यो त हो। साँच्चै आज छोरो आउने भनेको होइन र ससुरालीबाट?
छोरो आउने ससुराली त गयो, आउने त भने हो, बुहारी पो आउन मानिन कि, यति बेला त आइपुग्नु पर्ने हो।
त्यही त नि, यस बेला भइसक्यो। ल आज चाहिँ छिटै खानु पाइने भयो। ल मैले चाहिँ अब सुरु गरेँ, तिमी नि पस्केर खाँदै गर।
ल ल, तपाईँ खानुहोस्, म एकछिनमा खान्छु।
मेरो मेरो कतिखेर आइपुग्ने हो? क्या मिठो छ भने होइन, बुढीको हातमा त जादु नै छ कि क्या हो?
अँ बुढा पनि के कुरा गर्नुहुन्छ? आज मात्रै पकाएको मिठो भएको कि अरू दिनको मिठो थिएन र?
मैले त्यसो भन्न खोजेको होइन नि बुढी, अरू बेला पनि मिठै बनाउँथ्यौ, तर आज त अरू बेलाको भन्दा पनि एकदमै मिठो छ क्या। त्यही भएर त तिम्रो प्रशंसा गर्दैछु त।
भयो भयो बुढा, मलाई धेरै फुर्काउनु पर्दैन। तपाईँको बानी कस्तो छ भनेर मलाई राम्रो थाहा छ।
मैले फुर्कियाको होइन क्या बुढी, भएको कुरो भन्न पनि नपाइने हो र। अनि सुन न बुढी, तिमी आज कति राम्री देखिएकी छौ के।
ल बुढेसकालमा पनि अझैसम्म बानी छुटेको छैन है। ल ल छिटो खानुस्, खाना थालमा लिएर त्यसै नचाहिने कुरा गरेर बसिराख्नुहुन्छ। छिटो छिटो खानुहोस्, खाना सेलाइसक्यो।
ल ल बुढी, तिमी पनि खाना पस्क न। बुढाबुढी सँगै खान पाए खाना नै कति मिठो हुन्छ। दुईजना बुढाबुढी मात्रै छौँ, के अलग अलग खानु, के छुट्टा छुट्टै खाइराख्नु र। ल सुरु गर।
के आज त लास्टै गर्ने भयो, पानी पनि ल्याएन क्यारे साँच्ची। के विधि गर्ने भएको, अब आलु पनि खाने बेला भयो। लाले पानी ल्याएको छैन।
पानी ल्याएको छैन कि, यति सकेर जाने। अब छिटो गर्नु न, मलाई जिम्माले पनि काम गर्न बोलाएको छ, आजै सक्ने यति घाम भइहाल्छ नि।
कहाँ भोलि हुनु बाबु? आजै बोलाएको, बिहानै तिमीलाई यहाँ खेतमा नआऊ भन्दा आइहाल्यो। अब जानु चाहिँ पर्छ छिटो गरेर। अब जिम्बलको काम अलिअलि सकाइदियो भने हामीलाई नि काम लाग्ने भने जिम्बल नै हो, काम त गर्नु दिनुपर्छ नि।
ए हुन्छ नि, त्यसो भए म जान्छु नि त आजैबाट।
अब ढिला पनि भइसक्यो, अब जाउँ। जिम्माको काम हो, उसको बुहारी पनि बिरामी छ। यो काम त हामी भोलि पर्सि गरे पनि भइहाल्यो नि, आफ्नै काम हो, अरू काम त गर्नुपर्छ यार लाले। ल हिँड्नु, घाँस बोकेर हिँड्नु। ल
ल ल जाउँ।
ल ल त्यसो भए हुन्छ। आमा खै म बोक्छु के घाँस, खै त दिनु।
यहाँ घाँस हाल्नु पर्छ नि पहिला।
आमाले चाहिँ त्यो दाउरा पनि रहेछ, अलिकति दाउरा बोकेर आउनु नि, बाल्न हुन्छ। ल
ल मामा आउनु।
ल आऊ है, ढिला हुनु ल।
ल बुढा, अब खाना पनि खाइहालेँ, म तल खेतसम्म काम गर्न जानु छ, काम गरेर आउँछु, हजुर बस्दै गर्नुहोस् त है।
लु म चाहिँ नबस्ने, जाने हो अब।
बस्नु न बस्नु, कस्तो जिद्दी गर्नुहुन्छ क्या? हिजो भर्खर त आउनु भएको छ, आज बस्दा के हुन्छ र?
बुढी मैले भनिरहेको छु त म बस्दिनँ भनेर। मैले तिमीलाई लिन आएको, तिमी पनि हिँड। कहाँ काम गर्न जाने कुरा गरेको तिमीले?
बुढा, मैले हजुरलाई भनिसकेको छु त, घरमा आमा बुबा अहिले हुनुहुन्न, आमा बुबा आएपछि म आउँछु भनेर। जान मन भयो हजुर मात्र जानु, म त जाँदिनँ।
बुढी तिमीले त्यस्तो के भनेको? म त तिमीलाई नलिई जाँदै जाँदिनँ। आमालाई पनि धेरै न्यास्रो लागेको छ अरे, त्यही भएर आमाले तिमीलाई लिन पठाउनु भएको।
हो, तिम्रो आमा बाबुलाई त मेरो खुब न्यासो लाग्छ नि। म त्यो घरबाट निस्केर गयो भने आनन्दले बसौँला भन्छ त्यो बुढी, मलाई थाहा छैन तिम्रो आमाको बानी।
आमाले कहिले पनि त्यस्तो सोच्नुहुन्न।
आमाले जहिले हाम्रै भलाइको लागि सोच्नुहुन्छ। हामी त्यो घरको छोरा बुहारी हो, शत्रु त होइन नि। तिमीलाई पनि आमाले आफ्नै छोरी जस्तो मान्छिन्। तिमीलाई पनि त आमाले बुहारी होइन छोरीको रूपमा हेर्नुहुन्छ। त्यसैले तिमी घरमा हिँड। ल छिटो तयारी गर, टाढाको बाटो छ, जङ्गलको बाटो भएर रात पर्छ। त्यो ढोकामा चाबी लगाइदिई राखौँ अनि जाउँ।
हुन्छ नि त बुढा, अब हजुरले मलाई नलिकन नजानी नै भए जानु नै पर्यो नि। फेरि बाबाआमा आएपछि मलाई के भन्ने हो कुनि। अब चापी लगाएर भने जानै पर्यो जिद्दी गरेपछि।
ल
बस्नु है, म ब्याग लिएर आउँछु। ल आउनुहोस् त
ल
बुढा। यत्रो वनको बाटो हिँडेर आयो, अब त म एक पाइलो पनि सार्न सक्दिनँ। एकैछिन त बसौँ न, साह्रै थके लाग्यो।
आऊ यहाँ बसौँ, यहाँ बस, यहाँ बस। बुढी अघि पानी बोक भनेको नसुने चाहिँ गऱ्यौ, अहिले कस्तो तिर्खा लागेछ, के खाने?
के गर्नु त बुढा, तपाईँलाई आउनै हतार भएको थियो, जाम कि जाम भन्नुभयो, केही हाल्न भ्या भए पो। अब आमालाई पनि केही कोसेली लिएर आएको छैन, आमाले पनि खाली हात आइभरि भनेर भन्ला, के भन्ने हो कुनि।
त्यस्तो पिर मान्नु पर्दैन, आमाले केही पनि भन्नुहुन्न। बरु हिँड जाउँ, बाटो पनि लामो छ, माथि चौतारामा बसौँला, त्यही पानी पनि पिउनुपर्छ।
हुन्छ नि त बुढा, हुन्छ।
ल जाउँ।
अब बेलुकै त होला पुग्ने त।
त्यही त।
लु त।
ल बुढी, अब भोक पनि लाग्यो, खाजासाजा बनाऊ तिमी भित्र गएर।
हुन्छ।
ल आमा, यो हँसिया राख्नु, म चाहिँ जिम्मलकोमा काम गर्न जान्छु है, ढिलो भइसक्यो, म आएर खाम्ला।
ल तिर्खा लाग्यो भन्दै थियो, ल पानी खाउँ।
खानुहुन्छ, हाम्रो गाउँको पानी मिठो छ।
आमा, बुवा,